दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 9 दिन बाँकी छ, यो अवधिमा नेताहरूको कहाँ के कस्तो भइरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बदलिदो चुनावी अङ्क गढी दबदबामा रहेका छन् ओली र बालेन। रञ्जित तामाङको उदयले सबै चकित। राँगाको मासु प्रशोधन उद्योगमा नेपाली र चिनिया बीच कामदारहरू बीच झडप, 5 जना घाइते। कर्ण मल्ल सहित नेता काङ्ग्रेसमा फर्किन तयार, पार्टी एकताका लागि छलफल प्रक्रिया अघि बढाउन आह्वान। काङ्ग्रेसले पोखरामा बृहत चुनावी सभा गर्ने, एक दर्जन युवाहरू काङ्ग्रेसमा प्रवेश। सर्वोच्चको प्रश्न, आचार संहितामा किन घोषणा पत्रको प्रगति पेश गर्ने व्यवस्था राखिएको हो, जवाब चाहियो। निर्वाचनको दिन अन्तरिम उडान बन्द, पर्यटकलाई सटल बक्सको सुविधा दिइने। हारको यात्रामा ऋणको पासो पूरा नगर्ने प्रतिज्ञा किन गर्दैछन् दलहरू? महेश बस्नेतको क्षेत्रमा रासपा र काङ्ग्रेसको चुनौती, मतदाता पर्ख र हेरको रणनीतिमा। प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीहरूलाई आयोगले भन्यो चुनावी प्रचारमा सहभागी नहुनु। दुर्गा प्रसाईको रिट सकसल फाइल झिकाउन सर्वोच्चले दियो आदेश। कसैलाई भोटको उत्साह, कसैलाई भोकको चिन्ता, के हुँदैछ त देशमा? सर्लाही 4मा गगन थापाले के के गर्ने प्रतिज्ञा गरे? टिकटकर तुलसा अधिकारी विरुद्ध ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। बसभित्र च्यापिएका घाइते भएको अवस्थामा 5 घण्टा पछि प्रहरीले जीवितै उद्धार गर्यो। ओलीको टिप्पणी, बच्चा बच्चीले पनि प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्छ, तर भन्दैमा नहुने ओलीको जिकिर। ओलीको जिकिरले मैले सरकार छाडेको हो, मैले सरकार छाड्दा ड्राइभर बिनाको बस जस्तो भएको उनको टिप्पणी। विनोद चौधरीसँग उहु किसानको शर्त, दीर्घकालीन समस्या समाधान गरे मात्रै भोट दिन्छौँ। क्रिप्टो बजारमा गिरावट, बिटकोइन र इथेरियमको 5% मात्र ह्रास। शिक्षक र कर्मचारीलाई निर्वाचनमा आएको देखेर उम्मेदवारीहरूलाई सघाएको देखे कारबाही गर्ने आयोगको तयारी। पार्टीका झण्डा जलाउने लगायतको गतिविधिप्रति काङ्ग्रेसको आपत्ति। एमाले महासचिव भन्छन्, निर्वाचनमा एमाले विरुद्ध फैलाएको भ्रम चिर्न पनि यो मौका आएको हो, एमाले जित्छ। धर्मेन्द्र बास्तोलालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार। धितोपत्र बोर्ड र नेप्सेको इगो लडाईँले लगानीकर्ताको 43 खर्ब जोखिममा। सडकमा नागरिकको ज्यान जान्छ, समितिका प्रतिवेदन दराजमा थन्किन्छन्। साम्बाले देशलाई धेरै दिइन्, सरकारले केही पनि उपचार खर्च दिएन, यो भने बडो विडम्बना। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। अर्को तरासमा ऋणको पासा पूरा नगर्ने प्रतिज्ञा गर्दैछन् दलहरू। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रमुख राजनीतिक दल र उम्मेद्वारहरू बीच तामझामका साथ मत मागिरहेका छन्। मतदाता फकाउन विभिन्न नाममा आकर्षित घोषणा पत्र सार्वजनिक गरेका छन्। चुनावी घोषणा पत्रलाई कुनै दलले प्रतिज्ञा पत्र, कुनैले बाचा पत्र त कुनैले प्रतिबद्धता पत्र नाम दिएका छन्। विगतका चुनावमा निर्वाचन जितेपछि आफूले गरेका बाचा र अवलोकनप्रति बेवास्ता गर्ने गरेको आरोप खेपिरहेका राजनीतिक दलहरूले चुनावै पछि मतदाता माझ नयाँ र आकर्षण पासा फ्याँक्ने गरेको उनीहरूका लागि दिनचारे जस्तै बनेको छ। चुनावमा मतदाता समक्ष नयाँ र आकर्षक आश्वासनका पासा फाल्ने र हार बेहोर्ने तरासबाट बच्न दलहरूले चुनाव पछि मतदाता माझ नयाँ नयाँ बाचा वा प्रतिबद्धता जनाउने गरेको प्रश्न देखिएको छ। एउटा चुनाव जितेर अर्को चुनाव आउँदासम्म आफ्नो क्षेत्र नै नपुग्ने कतिपय उम्मेद्वार राजनीतिक दलहरूले समेत पूरा गर्नै नसक्ने बाचा बन्धन गरेर मतदाता फकाउने प्रयासले मतदाताहरू स्वयं कन्फ्युजमा पर्ने अवस्था सिर्जना भएको छ। यद्यपि दल र उम्मेद्वारहरूका घोषणा पत्र वा बाचा पत्रको अध्ययनपछि मात्र कसलाई भोट दिने वा नदिने भन्ने निर्णय गर्ने अधिकार मतदाता स्वयंमा पनि सुरक्षित रहेको छ। यसरी बाचा पूरा गर्न स्पष्ट आधार बेगर नै पार्टीहरूले फोक्रो र खोक्रो कागजमा मौखिक आश्वासन बाँड्ने परम्परालाई निरन्तरता दिने गर्दा दायाँ बायाँ नयाँ पुराना जोसुकै दलहरूप्रति पनि नागरिकको भरोसा खलबलिन पुगेको तथ्य प्राप्त भइसकेको छ। मतदातालाई जे भनेर वा जे देखाएर भए पनि चुनाव जित्ने होडबाजी प्रतिस्पर्धाले कसैको चुनाव नै जिते पनि पछि काम गर्न नसकेका कयौं उदाहरणहरू छन्। जसकारण नागरिकमा तिरस्टणा बढेको छ। उनीहरूले चुनावमा यस्ता घटनाहरूलाई नजरअन्दाज गरिरहेका छन्। मुलुक र नागरिकले आर्थिक समस्या भोगिरहेको समस्या आगामी फागुन 21 मा हुन गइरहेको निर्वाचनमा प्राय मुख्य राजनैतिक दलहरूले मतदाता आफ्नो पक्षमा पार्न आफ्ना घोषणा पत्रहरूमा विगतमा जस्तै ऋण वा अनुमोदन लोभ देखाइरहेका छन्। खास गरी आगामी निर्वाचनपछि सरकारको सम्भावित नेतृत्व गर्ने अनुमान गरिरहेका प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 को निर्वाचनमा सार्वजनिक गरेका घोषणा पत्रमा नागरिकलाई के कस्ता ऋण वा अनुदानको आश देखाएका छन्, यसबारे पनि न्युज नेपाल टिभीले केही देखाएको थियो, अर्थात् केही विश्लेषण गरेको थियो। 20 लाखको पासा, चुनाव जित्ने एमालेको आशा। नेकपा एमाले यो चुनाव समृद्ध नेपाल, खुसी नेपाली, राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्य नारा दिएर आफ्नो घोषणा पत्र सार्वजनिक गर्दै मतदाता माझ मत मागिरहेको छ। एमाले बनाउँछ भनेर सार्वजनिक गरेको 2082 को चुनाव घोषणा पत्रमा 25,000 सम्मको ऋण मिनाहादेखि विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण दिने सम्मका विषय समेटेको छ। त्यति मात्र होइन, उसले पारिश्रमिकहरूको इन्टर्नसिपको योजना समेत घोषणा ल्याएको छ। प्राविधिक धारमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई 20 लाखसम्म निर्ब्याजे ऋण दिने गराएको छ भने यस्ता विभिन्न खालका प्रलोभन देखाएको छ, तर केही गर्न सकिरहेको छैन। बाचा पत्रमा बाचामै मात्र सीमित हुने हो, यो काममा सीमित हुने होइन भन्ने कुरा पनि प्रष्ट देखिएको छ। सबैले बाचा पत्रमा ठूला ठूला आश्वासन देखाउने, गर्नै नसक्ने, सोच्नै नसक्ने कामहरूलाई पनि निर्वाचनमा अर्थात् घोषणा पत्रमा यस्ता बाचाहरू गर्ने, जितेर गएपछि कसैले केही गर्न नसक्ने, फर्केर आफ्नो निर्वाचन क्षेत्रसम्ममा समेत टेकपुट्टो अर्थात् पाइला टेक्न नसक्ने उम्मेद्वारले देशको सेवा गर्छ, देशमा यस्तो काम गर्छ, यी बाचा पत्रहरू पुरा गर्छ भन्नेमा मतदाताहरू एक रति पनि विश्वासमा छैनन्। झापा 5मा बदलिदो चुनावी अङ्कगणित, दबदबामा ओली र बालेन, रञ्जित तामाङको उदयले ल्यायो नयाँ तरङ्ग। झापा क्षेत्र नम्बर 5 को चुनावी मैदान यसपटक केवल राजनीतिक प्रतिस्पर्धा मात्र नभएर अस्तित्वको लडाईँ बनेको छ। उम्मेदवारी दर्ताको सुरुवाती दिनहरूमा यो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बालेन्द्र शाह बीच मात्रै मुख्य टकराव हुने आकलन गरिएको थियो। तर प्रचार अभियान अन्तिम चरणमा पुग्दै गर्दा र दमकमा भएको पब्लिक डिबेटपछि यहाँको मध्ये र यहाँको दृश्य फेरिएको छ। दुवै हेभीवेट उम्मेद्वार दबावमा पर्दा नेपाली कम्युनिस्ट पार्टीका युवा उम्मेद्वार रञ्जित तामाङ भने मतदाताको नयाँ भरोसाका रूपमा उदाएका छन्। पब्लिक डिबेट जहाँबाट ओली रक्षात्मक र तामाङ आक्रामक बने। गत साता दमकमा पत्रकार विजय पौडेलले सञ्चालन गरेको सार्वजनिक बहस झापा 5 को चुनावी इतिहासमा एउटा टर्निङ पोइन्ट साबित भएको छ। सो बहसमा एमाले अध्यक्ष केपी शर्मा ओली उपस्थित भए पनि रासपाका बालेन्द्र शाह अनुपस्थिति रहे। बहसमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले उठाएका तथ्य फरक प्रश्नहरूले ओलीलाई निकै रक्षात्मक बनायो। तामाङले खास गरी भदौ 23 र 24 को जेनजी आन्दोलनमा भएको दमन र मानवीय क्षतिको नैतिक जिम्मेवारी ओलीले लिनै पर्ने अडान राखे। ओलीले थप मानवीय क्षति नहोस् भनेर आफू ठाउँ सरेको, राजीनामा दिएको नदिएको रिकिर गरे। अर्थात् आफूले राजीनामा दिएको होइन, यहाँ कुनै पनि त्यस्तो खालको तङ्ग बङ्ग नहोस् र देश सुरक्षित रहोस् भन्नको निम्ति आफू ठाउँ मात्र सरेको भन्ने उनले जवाब दिएका थिए। त्यति मात्र होइन, तामाङले ओलीको विकास मोडालिटी माथि नै कडा प्रहार गरे। भ्यू टावरको नजिकै मोबाइल टावर छैन, नागरिकले सञ्चार सेवा पाएका छैनन्, भवन छन् तर विद्यार्थी छैनन्, किसानले मल बिउ पाएका छैनन्। तामाङले प्रश्न गरे, अध्यक्षज्यू तपाईँलाई थाहा छ अहिले किसानले उत्पादन गरेको धानको बजार कति मूल्य छ? ओलीले यसको जवाब थाहा छैन भन्नु पर्दा उनी किसान विरोधी रहेको सन्देश देशभरि फैलियो। बालेनको अनुपस्थिति र राजाको सवारी जस्तै छवि। सुरुमा ओलीको विकल्प बालेन मात्र हुन् भन्ने भाष्य निर्माण भएको थियो, तर दमकको बहसमा अनुपस्थित भएपछि बालेनप्रति मतदाताको धारणा बदलिएको देखिन्छ। मतदाताहरूले बालेनलाई स्थानीय मुद्दामा बहस गर्न डराएको र जनतासँग प्रत्यक्ष संवाद नगर्ने सेलिब्रेटी उम्मेद्वारका रूपमा बुझ्न थालेका छन्। कमल गाउँपालिका सीतापुरका युवा अशोक राई तामाङहरूसँगको भेटमा भने, हामी त ओली हराउन बालेनलाई भोट हाल्ने मुडमा थियौं, तर बालेन त हामीसँग भेट्दै नभेट्ने राजाको सवारी जस्तै हिँड्ने पात्र रहेछन्। तपाईहरूको प्रस्तुतिले हामीलाई कन्भिन्स गर्यो। बालेनले देशव्यापी चुनावी सभाहरू धनगढी, सुर्खेत, दाङ स्थगित गरेर झापामा केन्द्रित हुनुपर्ने अवस्था आउनुको मुख्य कारण नै तामाङले सिर्जना गरेको दबाव र खस्किँदै गएको आफ्नो पकड रहेको रासपाका नेताहरूले स्वीकार गर्छन्। ओलीको अस्तित्वको लडाईँ 2048 पछिको ठूलो दबाव। विगतमा मनोनयन दर्ता गरेपछि देश दौडामा निस्कने ओली यसपटक आफ्नै निर्वाचन क्षेत्रमा सीमित भएका छन्। माघ 5 को मनोनयनपछि उनी चौथो पटक झापा झरेका छन्। निर्वाचन अघि काठमाडौँ नफर्कने योजनामा छन्। यो दबाव सन् 2008देखि नै, अर्थात् यो निर्वाचन माओवादी विश्वदीप लिङ्गदेनसँग पराजित हुँदाको भन्दा पनि बढिरहेको स्थानीयहरूले विश्लेषण गरेका छन्। ओलीले आफ्नो पक्षमा माहौल बनाउन रामकुमारी झाँक्री लगायतका नेताहरूलाई तल्लो तहमा खटाएका छन्। एमाले आफ्नो बिग्रिएको आधार 70% सुधार गरेको दावी गरे पनि कार्यकर्ता तहमा भने बालेन र तामाङको प्रभावले डर पैदा भएको छ। 79 वर्षीय मतदाता रायमाझी पनि भन्छन्, ओलीको दम्ब अब तोडिँदैछ। ओली अब यहाँ रोजाइको विषय होइन, भोकाइको विषय बन्न पुगेका छन्। बौद्धिक वर्ग र प्रवासी नेपालीको रोजाइमा तामाङ। रञ्जित तामाङको पक्षमा केवल स्थानीय युवा मात्र होइन, बौद्धिक वर्ग र प्रभावशाली र प्रवासी नेपालीहरू पनि खुल्न थालेका छन्। झापा घर भई क्यानाडामा रहेका पत्रकारिताका प्राध्यापक भानुभक्त आचार्यले सार्वजनिक गरेको सामाजिक सञ्जालमा तामाङलाई अबल्ल उम्मेद्वारको रूपमा चित्रण गरेका छन्। तामाङले चुनावी अभियानको क्रममा करिब 10,000 घर पुगेर स्थानीय समस्या।